नमस्कार। स्वदेशमै स्वरोजगारी सिर्जना गरी आत्मनिर्भर भएका युवा पुस्ताको चर्चा अनि नयाँ पुस्ताहरूमा सकारात्मक सोचको विकास गरी राष्ट्र निर्माणको दिशातर्फ सदैव उन्मुख रहन प्रेरित गर्ने उद्देश्यको कार्यक्रम हो युवा सरोकार। युवा सरोकार कार्यक्रम युवा तथा खेलकुद मन्त्रालयका लागि युथ मिडिया क्लबले उत्पादन गरेको हो। युवा सरोकार कार्यक्रममा हामीहरूले ती कर्मठ र पौरखिला युवा पुस्ताका सृजनशीलताका विषयवस्तुहरूलाई चर्चा अनि परिचर्चा गर्दै नयाँ पुस्ताहरूको धारणालाई उद्यमशीलतातर्फ उन्मुख गराउन प्रेरित गर्दै राष्ट्र र राष्ट्रियताप्रतिको भावना विकास गराउने अनि राष्ट्र निर्माणको दिशातर्फ सदैव उन्मुख रहन प्रेरित गर्दछौँ। युवा तथा खेलकुद मन्त्रालयको अत्यन्त जरुरी सूचना। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयबाट खेल क्षेत्रमा उत्कृष्ट खेलाडी, प्रशिक्षक, निर्णायक, व्यवस्थापक, चिकित्सक, राष्ट्रिय खेल सङ्घ तथा खेल प्रायोजकहरूमध्येबाट नगद पुरस्कारसहित सम्मान गर्ने कार्यक्रम रहेको छ। यसका लागि आवेदन दिने म्याद 2076 साल साउन 19 गतेसम्म रहेको छ। विस्तृत जानकारीको लागि मिति 2076 असार 21 गते गोरखापत्रमा प्रकाशन भएको सूचना वा मन्त्रालयको वेबसाइट www.moyh.gov.np मा हेर्न वा फोन नम्बर 014200 550मा सम्पर्क गर्न सकिनेछ। आफ्नो गाउँघर अनि वनपाखाहरूमा ती उर्वरा भूमिहरूलाई दरार बनाउँदै वैदेशिक रोजगारीमा गइरहेका छन् तमाम युवा पुस्ताहरू। सुनमाथि टेकी फलाम टिप्न विदेशी नै गरेको वर्तमान अवस्थामा आफ्नै गाउँघरका उर्वर भूमि तथा हरियाली वनपाखाहरूमा सम्भावित व्यवसायहरू गरिरहेका एकजना व्यक्ति हुन् बागचौर नगरपालिका 11 सल्यानका पदमबहादुर ओली। उनी विगत 5 वर्षदेखि बाख्रा पालन व्यवसायसँगै अर्गानिक तरकारी खेती समेत गरिरहेका छन्। 2 लाख लगानीबाट सुरु गरेको बाख्रा पालन व्यवसायबाट महिनाको 30,000 कमाइरहेका छन्। त्यससँग सम्बन्धित एक रिपोर्ट अबको यो पालोमा। सम्भावनै सम्भावनाको खानी रहेका गाउँघरका ती हरियाली पाखा पखेराहरू पछिल्लो समय यता बिरानो बन्दै गइरहेको अवस्था छ। स्वच्छ हराभरा अनि उर्वर भूमिहरू पहिचानको कमीले पिल्सिएका छन्। गर्ने युवा पुस्ताहरू विदेशतिर बढेका पाइलाहरू फर्किँदा सहर बजारतिरै रुमल्लिन्छन्। त्यसैले पहाडी पाखा पखेराहरूमा सम्भावनाका क्षेत्रहरू त्यत्तिकै विलीन हुँदै गइरहेको अवस्था छ। तर ती पहाडी कुना कन्दराहरूले बोकेका सम्भावनाहरू पहिचान गरी गाउँमै राम्रो आय आर्जन गर्न सफल एकजना व्यक्ति हुन् सल्यान जिल्ला बागचौर नगरपालिका 11 का पदमबहादुर ओली। विगतका दिनहरूमा व्यापार व्यवसाय गर्दै आइरहेका ओलीको पछिल्लो अवस्था भने स्थानीय स्तरमै राम्रो सम्भावना बोकेको बाख्रा पालन व्यवसायको मनस्थिति जाग्यो र बाख्रा पालन व्यवसायमा अहिले लागिरहेका छन्।
पहिले पनि मैले व्यापार गर्थेँ। त्यसपछि अब उद्योग वाणिज्य सङ्घका कर्मचारी सल्यानका अब धेरै कर्मचारीहरूसँग मेरो परामर्श भयो, छलफल भयो। तपाईँले बाख्रा पालन विधिवत रूपमा दर्ता गरेर अगाडि बढाउनुहोस्। बाख्रा पालनबाट आम्दानी पनि धेरै हुने र घरका परिवारले पनि काम गर्न सक्ने र धेरै अब त्यस्तो दक्ष कामदारको पनि आवश्यक नपर्ने, आफैले अब घरमा बुढाबुढीले केटाकेटीले पनि पाल्न सक्ने भावनाले बाख्रा पालन व्यवसाय ठिक छ भन्ने कुरा भयो र बाख्रा पालन व्यवसाय रोजियो।
परम्परागत रूपमा पनि पालन गरिरहेको व्यवसाय भएकाले पनि होला उनीलाई व्यावसायिक रूपमा बाख्रा पालन गर्न सहजता मिल्यो र विभिन्न तालिमहरू पनि लिए अनि नयाँ तरिकाले बाख्रा पालन व्यवसाय सुरु गरे।
पहिले पनि हामीले पाल्ने गर्थ्यौँ, तर पहिलेको भन्दा अहिले को तरिका धेरै फरक छ। तालिमहरू पनि धेरै लिइयो। अब अहिले घाँस हाल्नको लागि त्यो जो टाट नबनाउने कुरा भयो, त्यसपछि खोरको व्यवस्थापन, अब हामीले 390 घन्टाको तालिम पनि अस्ति भर्खरै लियौँ। शहीद नेत्रलाल अभागी स्मृति प्रतिष्ठान भन्ने सिटिभिटीद्वारा त्यो शारदा नगरपालिकाको 2 को आयोजनामा हाम्रो बाँफुखोलाको 11 नम्बर र 12 नम्बर वडामा संयुक्त रूपमा भएको थियो। यो घाँसको व्यवस्थापन, खोरको व्यवस्थापन र बाख्रामा लाग्ने विभिन्न प्रकारका रोगहरू, बाह्य परजीवी र आन्तरिक परजीवीको विषयमा अब सामान्य आफूले पालेका पशुहरूलाई आफैले घरमा प्राथमिक उपचार गर्न सकियोस्, त्यो खालको तालिम हामीले लियौँ।
उत्पादित खसी बोकाहरू कति स्थानीय बजारहरूमा बिक्री हुने गर्दछन् भने बाँकी सबै राजधानी काठमाडौँ सप्लाई गर्ने गरेका छन्।
बिक्री गर्नको लागि पनि अब पहिले भन्दा अहिले सजिलो छ। अब फार्म दर्ता गरिसकेपछि फार्म छ भन्ने हिसाबले अब बाहिर बाहिरबाट फोन कन्ट्याक्ट हुन्छ, बेच्नको लागि पनि समस्या पर्दैन, आउँछन् लिन्छन्। खसी बोका त्यसो चाहिएको बेला जतिखेर पनि बिक्री गर्न सकिन्छ। यो बेच्ने झुल्नेटा बजार अनि श्रीनगर अनि काठमाडौँ प्रायः जसो अब यहाँबाट सप्लाई गर्ने एउटा टिम छ, काठमाडौँतिर नै लिन्छन्।
त्यति मात्र होइन, उक्त ठाउँमा सम्भावित अन्य धेरै कृषिजन्य व्यवसायहरू पनि रहेका छन्, जसमा आलु त झनै प्रसिद्ध र राम्रो उत्पादन हुने ठाउँ हो।
आलु पोखरा, दाङ प्रायः जसो अहिले 2-3 वर्ष यता पोखरातिर नै सप्लाई हुन्छ बढी। ठुलो पोखरातिर जान्छ, अब सानो बुटोलतिर, नेपालगञ्जतिर, नेपालगञ्जभन्दा पनि हाम्रो पोखरा नै जान्छ बढी।
2071 सालदेखि व्यावसायिक रूपमा बाख्रा पालन व्यवसाय थालनी गरेका ओली सुरुमा 2 लाख लगानीबाट व्यवसाय सुरु गरे, जसमा 1 लाख रुपैयाँ पशु सेवा कार्यालयबाट पाएका थिए।
आफ्नै लगानीबाट हो, त्यही गोठ निर्माणको लागि 1,80,000 रुपियाँ मात्रै पशु सेवा कार्यालयले उपलब्ध गराएको। अनि एकचोटि यो बोका दिएको एउटा, अरू मेरो आफ्नै हो, कुनै लोन कुनै केही पनि छैन।
कति लगानी गर्नुभएको थियो सुरुमा?
सुरुमा 2 लाख रुपियाँ हो बाख्राको लागि।
बाख्रा पालन मात्रै कतिदेखि सुरु गर्नुभयो, कहिलेदेखि हो?
71 सालदेखि विधिवत रूपमा दर्ता गरेर, फार्म दर्ता गरेर पाल्न थालेको 71देखि हो।
साँच्चीकै भन्ने हो भने गाउँमै बसेर पनि विदेशमा भन्दा राम्रो आय आर्जन गर्न सकिँदो रहेछ। बाख्रा पालन व्यवसायले उनीलाई अर्ग्यानिक तरकारी खेती गर्न निकै सहजता प्रदान गरेको छ। उक्त उत्पादित अर्ग्यानिक तरकारीहरू जिल्लाभित्रै बिक्री गरिरहेका छन्।
सिपहरू तालिमहरूको पनि आवश्यकता पर्छ र औजारहरूको आवश्यक पर्छ। अनि यो हामी जुटाउन सक्छौँ, गर्न सकिन्छ। बजार पनि अहिले टाढा छैन, नजिकै छ। अब ट्र्याक्टर हेसमा आउँछ र हामीलाई हाट बजारको आवश्यकता छ। टाढा लिनुपर्ने भयो, लगानी धेरै लाग्ने भयो, मुनाफा कम हुने भयो।
कति पाउनुहुन्छ तपाईँले तरकारीको मूल्य?
हामीले पोहोर सालभन्दा 27 रुपियाँ किलो बढीमा बेच्या हौँ कपुरकोट भने घटीमा हामीले 18ले बेच्या हौँ, बिक्री गरेका हौँ।
तरकारीहरू कस्तो उत्पादन गर्नुहुन्छ? जस्तो अर्ग्यानिक तरकारीहरू हो कि कुनै रासायनिक मलहरू त्यस्तो प्रयोग गर्नुहुन्छ कि के छ?
हाम्रो अर्ग्यानिक नै हो। हामीले अब बाख्रा पालेका छौँ, अनि त्यसपछि भैँसी पनि छ, गोरु पनि छन्। हामीलाई मलको समस्या पर्दैन,
भनेपछि त्यो रासायनिक मलहरू राख्नुहुन्न तपाईँले?
राख्दैनौँ,
भनेपछि नितान्त रूपमा हामीले अर्ग्यानिक तरकारीहरू उत्पादन गर्छौँ भनौँ।
अर्ग्यानिक नै हो, अर्ग्यानिक।
वास्तवमै सबै कुराहरूको ज्ञान तथा जानकारी प्राप्त गरेर व्यवसाय सञ्चालन गर्ने हो भने लगानी पनि सुरक्षित हुने गर्दछ।
अहिले फेरि कस्तो छ भन्नुहुन्छ भने बिमाको कुरा जो छ नि, बिमाले धेरै सहज बनाएको छ। अब बाख्रा पोहोर साल मेरो 5-6 वटा जति बाख्रा उ भयो, मऱ्यो। त्यसपछि मैले बिमा गराएको थिएँ, अब बिमाले अब 90% दियो। त्यो देख्दाखेरि अब लगानी पनि बिमाको कारणले त्यति डुब्ने खतरा छैन।
त्यसकारण गाउँघरमै घाँसपात तथा दानापानी प्रशस्त पाउने भएकोले पनि बाख्रा पालन व्यवसाय राम्रो सम्भावना बोकेको व्यवसाय हो। त्यसैले विदेश जानु नपर्ने भनाई ओलीको रहेको छ।
गाउँघरमा सम्भावना छ। अब प्रायः जसो अब युवाहरूको सोच अब चाँडै पैसा धेरै ल्याउने भन्ने सोच हुन्छ, धेरै कमाउने भन्ने त्यो सोचका साथ मात्रै हो। नत्र अब 4-5 लाख रुपियाँ, 8-10 लाख रुपियाँ लगानी गरेर बाख्रा फार्म अनि गाई फार्म अनि तरकारी खेती व्यावसायिक ढङ्गले गरियो भनेपछि अब सम्भावना छ, विदेश जानु पर्दैन,
र भन्छन् मासिक 30,000 कमाउन स्वदेशमै कठिन छैन,
कमाउन सकिन्छ। 30,000 जति कमाउन सकिन्छ मासिक।
त्यसै गरी पदम ओलीको आगामी सोच पनि बाख्रा पालन व्यवसायलाई नै जति सक्दो वृद्धि गर्दै अगाडि बढ्ने रहेको छ।
अब भैँसीहरू बिक्री गरेर अनि गोरु बिक्री गरेर बाख्रा पालन व्यवसायलाई अलिक बढाउने, कम्तीमा तपाईँको अब एक वर्षको बिचमा 100वटा बनाउने भन्ने मेरो सोच छ। एक वर्षपछि 100वटा पुर्याउने भन्ने सोच छ। त्यो सोचका साथ मैले अहिले प्रपोजल पनि बनाउन लगाएको छु, त प्रदेशमा पेस गर्नु पर्ला भनेर त्यो तयारी छ, त्यो एउटा सिस्टममा छ। अब लोन पनि ल्याउने भन्ने कुरा भएको छ।
वास्तवमा स्वदेशमै धेरै राम्रो सम्भावना बोकेको हुँदा आम युवा पुस्ता विदेशिनु हुँदैन भन्ने सोच ओलीको रहेको छ।
युवाहरूलाई म के भन्न चाहन्छु भने अब विदेशको पैसाभन्दा अहिले विदेशमा गएर दुःख पाइरहेका छन् कैयौँ मान्छेहरू, अब कैयौँ रित्तै पनि फर्किएका छन्, कैयौँ विकृतिहरू भिर्तिएको छ। त्यसले गर्दा यो देशमा आफ्नो स्वदेशमा आफ्नो गाउँघरमा व्यवसाय गरेर आफूले चाहिने आर्थिक कमाउन सकियो भने त्यो सबैभन्दा अब ठुलो कुरा त्यही हो। अब धेरै कमाउनुपर्छ भन्ने आशा मान्यताका साथ युवाहरू विदेशतिर जाने गर्छन्। तर आफ्नो गुजर बसर पढाउनको लागि, लेखाउनको लागि, घरियासी समस्या हल गर्नको लागि त्यति समस्या पर्दैन, विदेशै जानु पर्दैन।
हो, पदम ओलीको आफ्नै गाउँ ठाउँमा गरेको लोभलाग्दो व्यवसायबाट तमाम युवा पुस्ताले पनि आफ्नो गाउँघरको जग्गा जमिनमा के उत्पादन गर्न सकिन्छ भन्नेतिर ध्यान केन्द्रित गर्नु जरुरी छ। त्यसैले पासपोर्ट बनाएर जहाज चढ्ने सपनामा अनि सोचमा रहेका युवा पुस्ता एकपटक आफूले चटक्क छोडेका ती पाखा पखेराहरूमा निहालौँ र आफ्ना पौरख त्यही माटोमा पोखौँ र बनौँ स्वदेशमै सफल उद्यमी। पछिल्लो समय यता वैदेशिक मोह तमाम युवा पुस्ताहरूको प्राथमिकताको विषय बनिरहेको छ। तर यति ठुलो माहौलको बीच वैदेशिक रोजगार भन्न साथ नाक खुम्च्याउनेहरू पनि छन् यहाँ। त्यस्तै मध्येका एकजना युवा हुन् बिजौरी दाङका रमेश बस्नेत। हुन पनि किन विदेश जान्थे त उनी? विदेशभन्दा कैयौँ गुणा राम्रो आय आर्जन आफ्नै घर आँगनमै गरिरहेका छन् मौरी पालन व्यवसाय गरेर। रमेशले 2 लाख लगानी गरेका थिए र अहिले वार्षिक 10 लाख कमाइरहेका छन्। रमेश बस्नेतको सफलतासँग सम्बन्धित एक रिपोर्ट अबको यो पालोमा। हरेक चिज वस्तुको लागि योग्य अथवा अनुकूल वातावरण निकै महत्त्वपूर्ण रहन्छ। कुनै पनि ठाउँ केही न केही हिसाबले योग्य रहन्छ। दाङ जिल्ला मौरी पालन व्यवसायका लागि अति उत्तम ठाउँ हो। त्यही सम्भावनालाई मध्यनजर गरेर व्यावसायिक मौरी पालन गरिरहेका एकजना व्यक्ति हुन् बिजौरी दाङका रमेश बस्नेत। रमेशले सुरुमा जम्मा 12 घार मौरीदेखि व्यवसाय सुरु गरे र अहिले भने करिब 115 घार मौरी रहेको छ। 2071-72 को युवा स्वरोजगार कार्यक्रमबाट प्राप्त मौरीदेखि उक्त व्यवसाय सुरु गरेका थिए।
यो चाहिँ 2071-72 को युवा स्वरोजगार कार्यक्रमबाट ल्याएको मौरीहरू हो। अब जे साँझ बिहान यसो मौरीहरू हेर्ने, अनि त्यसपछि दिउँसोतिर अरू फाटाफुट्टोहरू काम पनि हुन्छ, बाहिरतिर घरको काम हुन्छ यताउति।
मौरीहरू कति घार छन्?
अहिले मसँग चाहिँ लगभग 110-15 घार जति होला। जस मैले फ्रेस मौरी पाएको चाहिँ 12 घार हो, त्यसैबाट स्टार्टिङ गरियो, अहिले झन्डै झन्डै त्यति पुगाइएको छ।
त्योभन्दा पहिले उनी मोबाइल सम्बन्धी पसल सञ्चालन गरेका थिए। समयको हिसाबले धेरै समय दिनुपर्ने तथा अन्य विविध कारणहरूले उक्त पसल छोडेर मौरी पालन व्यवसायतिर होमिए रमेश।
यता दुधरासमा मोबाइल पसल गर्थेँ, पसल पनि ठिक ठिकै थियो। त्यसपछि त्योभन्दा झन् बरु व्यवसाय यतातिर राम्रो लाग्यो कि, त्यही भएर फेरि यतातिर गएँ।
मोबाइल पसल किन छोड्नुभयो?
मोबाइल पसलमा अब हुन त अब व्यवसाय सबैमा गाह्रो नै हुन्छ, अब सजिलो त कुनै काम पनि छैन होइन, अब दुःख गर्नै पर्छ। तर पनि त्यसमा अरूसँग रिलेटिभ कुराहरू बढी हुने होइन। अब जस्तै कहिलेकाहीँ अब बनाउँदा रिस्क बढी भयो, अब केही त्यसमा त्यसलाई रिपेयर गर्दाखेरि कुनै अप्ठ्यारो पर्यो, त्यस्तो गऱ्यो भने कस्टमरको अब अलिकति झन्झट बेहोर्नु पर्ने होइन, सम्झाउन पनि गाह्रो। तर यसमा त्यस्तो पनि भएन भने फेरि खट्नु पनि परेन क्या सधैँ। अब त्यो पसलमा डेली बिहानदेखि तपाईँको साँझसम्म खटिराख्नु पर्यो, यसमा त तपाईँको साँझ बिहान 2-2.5 घन्टा हेऱ्यो बस पुगिहाल्छ। हप्तामा 1-2 पटक हेरे पनि हुन्छ। त्यो भएको कारणले उताभन्दा यता कम खट्नु पनि पर्ने, प्लस झन्झट पनि कम। अब कस्टमर अरूसँग रिलेटिभ बिजनेस भयो त्यो, यो अरूसँगै जोडिए तापनि यसको अलिकति जस काम गर्दाखेरि आनन्द लाग्यो कि मलाई उताभन्दा, टेन्सन अलिक कम हुन्छ नि त यसमा।
मौरी पालन व्यवसाय अन्य व्यवसायभन्दा सजिलो व्यवसाय पनि हो, किनकि त्यसमा धेरै समय दिइराख्नुपर्ने हुँदैन।
सबभन्दा बेटर पक्ष सधैँ खट्नु पर्दैन कि, तपाईँको हप्तामा 2-3 पटक ध्यान दिएर हेर्न चाहिँ पर्यो, त्यो भइहाल्छ। अब जस्तै आजभोलि बर्खा दिन हो, अब अलिअलि अलिकति बढी ध्यान दिनुपर्छ होइन।
+2 सम्मको अध्ययन गरेका रमेश विद्यालय स्तरदेखि नै विदेश जानु हुँदैन, स्वदेशमै केही गर्नुपर्छ भन्ने धारणा बसाएका व्यक्ति हुन्।
त्यो चाहिँ मेरो दिमागमै आएन कि पहिलेदेखि नै। जब यस्तो पनि हुन त स्कुलमा पनि सरहरूले भन्नुहुन्थ्यो कि बाहिर जानु हुन्न भनेर भन्नुहुन्थ्यो, तर पनि साथीभाइहरू गए। मलाई चाहिँ बाहिर जाने मेरो मन नै भएन, इच्छा र केही पनि अहिलेसम्म म इन्डिया पनि गएको छैन कि, नजिकै देश हो नि त, तर त्यस्तो बाहिर गएको छैन र जाने त्यस्तो सोच पनि छैन होइन। त्यो चाहिँ पढ्दाखेरि नै म जान्न भन्ने सोच्थेँ र गएको पनि छैन, जानु पनि नपरोस्।
हुन पनि रमेश विदेश किन जान्थे, विदेशभन्दा धेरै राम्रो आय आर्जन आफ्नै घर आँगनमै गरिरहेका छन्। उनी सम्पूर्ण खर्च कटाएर वार्षिक करिब 10 लाखसम्मको आम्दानी गर्ने गरेका छन्।
100 घरको क्यालकुलेसन गरौँ होइन, समग्रमा अब अलि थोरै भन्दा पनि लगभग लगभग वर्षमा 8-10 लाख इन्कम मजासँग हुन्छ।
सुरुवातीका समयमा घर परिवारबाट केही असन्तुष्टि जस्तो देखिए पनि अहिले भने घर परिवारबाटै राम्रो साथ र सहयोग रहने गरेको छ।
सुरुमा समाजले भन्दा पनि अब घरबाट कहिले के गर्छु भन्छस्, कहिले के भन्छस्, अब फेरि मौरीमा लाग्ने अब के हो भन्ने यस्तो त्यस्तो कुरा त गर्नुभएको थियो। तर पछि फेरि त्यस्तो केही भन्नु भएन। अब अहिले त पुरा पुरा मभन्दा पनि धेरै आउँछ घरकै मान्छे खट्नुहुन्छ जस्तो लाग्छ कि।
अहिले साथ सपोर्ट कतिको छ?
जस्तै म बाहिरी कारोबार यताउति त म हेर्छु होइन, जस्तै के भइरहेछ कस्तो भइरहेछ, तर नर्मल्ली कुन गोलामा के समस्या छ बुवाले भनिराख्नुहुन्छ, टक्क हेरिन्छ। फेरि त्यस्तो प्रत्येक गोला खोलेर पनि हेर्नु पर्दैन, जस्तै समस्या देखियो त्यसको लक्षण थाहा भइहाल्छ क्या। जस्तै हामीले पनि अब कोही बिरामी छ भने यो मान्छे बिरामी छ कि क्या हो भनेर हामीले आकलन गर्छौँ नि मोटामोटी, त्यस्तै हो। अब जति फिल्डमा जति जानुपर्ने त्यति गएको छैन, जाम भइरहेछ के छ भने टक्क जुनमा समस्या छ त्यो हेऱ्यो अनि बाँकी हेर्नु पनि पर्दैन खासै। त्यो सब परिवारका सदस्यले पनि सपोर्ट गर्नुभएको छ, ठिक छ।
समग्रमा बजार राम्रै रहे पनि कतिपय अवस्थामा भारतबाट मिसावटको मह सस्तोमा दिने गरेकोले विशुद्ध मह त्यसको प्रतिस्पर्धामा अलि कठिन रहने गरेको छ।
बाहिरको महहरू पनि भित्रिन्छ क्या नेपालमा, प्रायः तपाईँको इन्डियाबाट पतञ्जलीका नाम अब धेरै छन् त्यस्ता होइन, तिनीहरू आउँदाखेरि अलिकति कम्पिटिसन गर्न त गाह्रो हुन्छ। तर मेरो विचारमा चाहिँ अहिले चाहिँ व्यवसाय फेरि राम्रो भएको छ। एउटा त पहिले सुरुमा हामीसँग पर्याप्त मह थिएन, मान्छेलाई खाने आदत पनि खासै भएन के, बिचमा छुट्यो। अब चाहिँ जस गाउँघरमै छ वरिपरि पहिलो वर्ष 1-1.5 किलो लग्नु भएकोले अहिले 5-6 किलो 7-8 किलो त्यस्तै रेन्ज बढ्दै गएको छ कि उही घरमा पनि। त्यो भएको कारणले त्यति गाह्रो त होइन, तर पनि यो अलिकति यो मिसावटहरू हुने अनि बाहिरको मह अझ सस्तोमा भइदिने कि। अब हाम्रो ओरिजिनल फ्रेस मह हुँदाहुँदै पनि बाहिरको तपाईँको मिक्स भएको भनौँ अथवा अलिकति केही केमिकलहरू प्रयोग गरेर हाम्रो महभन्दा अझ सस्तोमा उनीहरूले दिन सक्ने दिने भएको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ हो।
तर अन्य चिजवस्तु जस्तो तत्काल बजार पुर्याउनै पर्ने अवस्था सिर्जना नहुने र 2-3 वर्षसम्म स्टोर गरेर राख्न समेत सकिने भएकोले पनि उक्त व्यवसाय निकै राम्रो रहेको छ।
कस्तो हुन्छ भने कतिपय व्यवसाय उत्पादन भयो तुरुन्तै सेलिङ गर्नु पऱ्यो क्या। जस्तै तपाईँ तरकारी खेती गर्नुभयो, फल्यो, तुरुन्तै तपाईँले त्यसलाई सेल गरिसक्नुपर्छ। तर महमा त्यस्तो छैन क्या। त्यही भएर पनि मलाई यो व्यवसाय अलिकति चित्त बुझ्दो लाग्छ। अब तयार भयो, 1-1.5 वर्ष राख्यो भने खासै फरक पर्दैन, क्वालिटी राम्रो राख्ने त्यो भण्डारण गर्ने तरिका अब त्यो सबै हेर्नु पऱ्यो हेर्नलाई। तर स्टक राख्दा पनि त्यति टेन्सन नहुने।
नेपालको सन्दर्भमा प्राय सबै ठाउँहरूमा मौरी पालन व्यवसाय गर्न सकिन्छ, तर वातावरण र समय अनुसार ठाउँ फेर्नुपर्ने भने जरुरी रहन्छ।
नेपालको लागि सबै ठाउँ सबै होइन जग्गा जमिन सबै ठाउँमा उपयुक्त छ होइन। अब त्यसलाई अलिकति सार्नुपर्छ। जस्तै अब अहिले मसँग यहाँ जति घार गोला छ नि त हजुर देख्नुभएको छ, योभन्दा अरू केही लगभग मेरो 60-70 गोला जति तल मैले अर्को फरक ठाउँमा राखेको छु, डुर्रा भन्ने ठाउँमा राखेको छु होइन। त्यो भएको कारणले गर्दाखेरि अब सिजन अनुसार सिफ्ट चाहिँ गर्नु पर्यो होइन। अब पानी के अरे यो जस्तो फलफुल फुल्छ नि त्यही अनुसार अब तराईतिर फलफुल फुल्दा तराईतिर झार्ने, पहाडतिर फलफुल हुँदाखेरि उतातिर लग्ने, त्यस्तो गर्नुपर्छ। नत्र जता पनि पाल्न मिल्छ। नेपालको लागि त्यति ऊ ठाउँ छैन। अलिक असर त पार्छ तर त्यति साह्रो पर्दैन, अलिकति केही तलमाथि होला होइन सङ्ख्या।
यसले जाडो गर्मीले के असर पार्दैन?
जस्तै अब आजभोलि खानाको अभाव छ, यिनीहरू जस घटिरहेछन्, यिनको त्यो जो गोलामा जति मौरी हुनुपर्थ्यो त्यति मात्रामा छैनन्। तर फेरि पनि त्यो मौसमले फेरि त्यो पोइन्ट प्लस हुँदा हुँदा त्यो निश्चित बिन्दुमा आइपुग्छ।
यसका
मौरीका विभिन्न प्रजातिहरू भए पनि नेपालको लागि विशेष गरेर सेरेना र मेनिफेरा जातको मौरी पालन गर्ने गरेको पाइन्छ।
मौरी धेरै प्रजाति हुन्छन् होइन। अब समग्रमा हामीले देख्ने उ गर्ने गरेको चाहिँ अब एउटा यो कठौरी भन्ने पनि हुन्छ होइन, अलिक सानो खालको हुन्छ। अनि एउटा त्यो मेलिफेरा भइहाल्यो यो, अनि त्यसपछि अर्को चाहिँ सेर्ना भन्ने हुन्छ, त्यो जो घारमा मुडे घारहरूमा जङ्गलतिर हुन्छ। पहाडको लागि चाहिँ सेर्ना अलिकति राम्रो मानिन्छ, किन भन्दा त्यसको जो पुष्परस ल्याउने क्षमता त्यसको अलि लामो दूरीमा पनि उडान भर्छ उसले। अब यसको चाहिँ अलिकति छोटो एरियामै चढ्छ, लगभग 5 किलोमिटरसम्म मात्रै यसले काम गर्छ कि, त्यो जान अपडाउन गर्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो अलिकति टाढा फलफुल छ भने पनि उसले चाहिँ त्यो क्याप्चर गर्न सक्छ, रस लिन सक्छ।
मौरी पालन व्यवसाय वास्तवमा थोरै लगानीबाट पनि गर्न सकिने व्यवसाय हो।
एउटा तरिका मान्छेले त्यति धेरै घार कसरी गाउने होला भने समस्या भने घारको हो क्या। तपाईँ मौरी त जति पनि बनाउन सकिन्छ। अब तपाईँको 20 गोला मौरी भयो भने त्यो भने बिउ हो क्या, त्यो तपाईँ त्यसलाई छर्नुहोस् घारमा बास काम गर्छ क्या। त्यही भएर यसमा एकैचोटि धेरै लगानी गर्नुपर्छ भन्ने छैन। 8-10 घारबाट सुरु गर्दा भयो, अझ त्यो पनि सक्दैन 5 घारबाट सुरु गर्दा पनि भयो। 1 घारबाट सुरु गर्नुभएको अहिले 300-400 घार पाल्नु भएको किसानहरू पनि हुनुहुन्छ होइन। अब सकिन्छ नि, सुरुमा त एउटैबाट त सुरु गर्ने।
युवाहरूमा इच्छा र चाहना भएमा काम गर्न कठिन छैन। कामले काम सिकाउने हो। त्यसका अलावा व्यवसाय गर्न चाहने कुनै पनि व्यक्तिलाई जुनसुकै किसिमको सहयोग गर्न सक्ने भनाइरहेको छ रमेश बस्नेतको।
ट्रेनिङको पनि अलिकति कमी छ के हामीलाई। जस्तै अब ल्याइसक्यो, ल्याएर ट्रेनिङ नै भएको थिएन कि। अब मलाई त मौरीले सिकाएको छ जम्मै कुरा, जस्तै यिनीहरूसँग खेल्दा खेल्दा यिनीहरूले सिकायो क्या, यस्तो गर उस्तो गर भनेर होइन। तर मान्छे भन्दैनन्, तर हामीले चाहिँ भन्नु पनि पर्छ। मैले पनि भन्छु, अब इच्छा हुनु पर्यो, भइहाल्छ क्या। पहिला इच्छा हुनु पर्यो। मैले जस्तै गर्न सक्ने कुरा अब नजिकमा हुनुहुन्छ भने जस्तै फलफुल फुल्ने समयको कुरा हुन्छ होइन। अब यो तोरी जस्तै यो फलफुल अन्त्य हुँदैछ, यतातिर सिफ्ट गर्नुपर्छ भन्ने कुरा भयो। अनि त्यसपछि त्यो रानीको कुराहरू भयो होइन, रानी मेट हुँदा कति दिनमा हुन्छ, के के हुन्छ। अनि त्यसपछि तपाईँको राख्ने तरिका होइन, अब जस्तै यो जता पाए उता फर्काएर राख्न पनि मिल्दैन। अब सार्दाखेरि अब धेरै कुरा हुन्छ सर। यो चाहिँ अब उहाँहरूले गर्नुभयो भने जति बेला समस्या पर्छ भन्नुहुन्छ, त्यसको समाधानको लागि भनिन्छ, सहयोग गरिन्छ होइन। अब कसैलाई त्यस्तो होइन म गोला नै किन्छु भनेपछि अब त्यसको पनि व्यवस्था मिलाउन सकिन्छ होइन, नसक्ने भन्ने कुरा हुन्न।
त्यसैले अर्काको देशमा पुगेर अर्काको दमनमा काम गर्नुभन्दा स्वदेशमै साथीभाइ र आफन्तको साथमा रहेर काम गर्न रमेश बस्नेतको आग्रह रहेको छ।
गएका साथीभाइलाई के भन्छ, अर्काको ठाउँमा गएर काम होइन, अरूको अन्डरमुनि काम गर्ने भन्दा त आफ्नै देशमा आफ्नै साथीभाइहरूसँग आफ्नै घर परिवारसँग होइन हाँस्दै खेल्दै अब मौरी नै गर्नुपर्छ भन्ने कुरा छैन। यावत अरू धेरै व्यवसायहरू पनि छन् होइन, गर्दाखेरि ठिक हुन्छ। अब तपाईँको फेरि दुईवटा घाटा हुन्छ नि त। जस्तै हाम्रो युवा बाहिर गएर काम गऱ्यो भने उसले अलिकति पैसा त ल्यायो, तर काम त उतै रहने हो होइन र। तर यहीँ काम गर्ने कोसिस गर्यो, यहीँ हाम्रै देशमा होइन नयाँ टेक्नोलोजी भित्राएर कृषिमै या लगानी गरेर अरू नयाँ कुरा के छ यसो पत्ता लगाउँदै सोध्दै कोसिस यसो के छ बुझ्दै हामीले गऱ्यौँ भनेपछि हाम्रो काम पनि रह्यो, इन्कम पनि भयो होइन। त्यही भएर डबल फाइदा हुन्छ। सकभर नेपालमै गर्नुहोस् होइन, आफ्नो घर परिवार इष्टमित्र छोडेर बाहिर जानुभन्दा यहीँ बरु अलिकति थोरै होला केही समयलाई, त्यसमा सन्तुष्टि हुनुहोस् भन्न चाहन्छु।
स्वदेशमै जुनसुकै काम गर्न पनि सकिन्छ, जसको लागि एक उदाहरणीय पात्र हुन् रमेश बस्नेत। युवा तथा खेलकुद मन्त्रालयको अत्यन्त जरुरी सूचना। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयबाट खेल क्षेत्रमा उत्कृष्ट खेलाडी, प्रशिक्षक, निर्णायक, व्यवस्थापक, चिकित्सक, राष्ट्रिय खेल सङ्घ तथा खेल प्रायोजकहरूमध्येबाट नगद पुरस्कारसहित सम्मान गर्ने कार्यक्रम रहेको छ। यसका लागि आवेदन दिने म्याद 2076 साल साउन 19 गतेसम्म रहेको छ। विस्तृत जानकारीको लागि मिति 2076 असार 21 गते गोरखापत्रमा प्रकाशन भएको सूचना वा मन्त्रालयको वेबसाइट www.moyh.gov.np मा हेर्न वा फोन नम्बर 01 4200 550 मा सम्पर्क गर्न सकिनेछ। दर्शकवृन्द, तपाईँ अहिले नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम युवा सरोकार हेर्दै हुनुहुन्छ। कार्यक्रम युवा सरोकार प्रत्येक साताको शनिबार बिहान 8:30 बजे र पुनः प्रसारण मङ्गलबार बिहान 11:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको छ। त्यसैगरी युवा तथा खेलकुद मन्त्रालयको YouTube channel Ministry of Youth and स्पोर्ट्समा गएर आफ्नो अनुकूल समयमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, कार्यक्रम युवा सरोकारमा छुट्याएका विषयवस्तुहरू आजलाई यति नै। अर्को साता अन्य नयाँ विषयवस्तुहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने बाचा गर्दै म कृष्ण डिसी लगायत हाम्रो सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।